हेलो एभ्रिवान, आजको भिडियोमा हामी के को बारेमा कुरा गर्छौँ? एसईको रिजल्ट अपडेट, त्यसपछि काठमाडौँ महानगरले वा अरू अरू कलेजले लिने स्कलरसिपको इक्जाम कहिलेदेखि हुन्छ, के के आवश्यक हुन्छ, त्यो पुरै डिटेल्समा हामी कुरा गर्छौँ। सबभन्दा पहिला हामी कुरा गरौँ एसईको रिजल्टको अपडेटको बारेमा। एसईको रिजल्टको कपी चेकिङ गर्ने जुन काम थियो, अलमोस्ट त्यो काम सकिसकेको छ। अब धेरै रिसोर्सेसबाट हामी थाहा पायो कि कपी चेकिङ गर्ने काम सकियो र तपाईँहरूको जुन कुरा थियो कि रिजल्ट्स वैशाख लास्टमा आउने, त्यो बढी 99% चान्स छ कि रिजल्ट्स आउँछ। यदि कुनै समस्या, टेक्निकल प्रब्लम्सहरू आएन भने वैशाखको लास्टमा, यो हप्ताभरि नै वैशाखको लास्टमा रिजल्ट्स आउँछ नै, धेरैले कन्फर्म गरिसकेका छ। कपिङ चेकिङ गर्ने काम पुरै सकेका छ, अब मार्किङ गर्ने काम बाँकी छ र त्यसपछि पब्लिस गर्ने काम बाँकी छ। भनेको रिजल्ट हेर्दाखेरि रिजल्ट्स वैशाखमै आउँछ, वैशाखको लास्टतिर कन्फर्म नै रिजल्ट आउँछ। यदि कुनै समस्या आएन भने, सोचेको एनइबीले प्लानिङ गरेको, नयाँ सरकारले प्लानिङ गरेको हिसाबले गयो भने रिजल्ट्स वैशाखको लास्टसम्म नै आउँछ। 100% राखौँ नि, 99% रिजल्ट्स नै आउँछ वैशाखमै, जसरी भए पनि रिजल्ट्स आउँछ। र त्यसपछि अर्को कुरा कि रिजल्ट्स आएपछि इन्ट्रान्सहरू के के को बारेमा, जस्तै अब सिटिइभिटीले लिने हो वा एनइबीले 11-12 को लागि लिने इन्ट्रान्स हो, त्यसको बारेमा के हुन्छ त? एसईको रिजल्ट आएपछि एटलिस्ट तपाईँहरूलाई जुन अगाडि साल वा अरू साल नि 10 देखि 15 दिन टाइम दिन्छ, किनकि इन्ट्रान्सको लागि केही डकुमेन्ट्सहरू रिक्वायरमेन्ट चाहियो। त्यो डकुमेन्ट जब एसईको रिजल्ट्स आयो, धेरैले अब नागरिकता बनाउनु पर्यो, अब स्कलरसिपको लागि नागरिकता चाहिन्छ, अब यो प्रमाणपत्र, त्यो धेरै त्यस्तो डकुमेन्ट्सहरू चाहिन्छ। र रिजल्ट्स आएपछि एटलिस्ट तपाईँहरूको लागि 10 देखि 15 दिनसम्म दिन्छ। त्यो दिनमा कुन कुन डकुमेन्ट्सहरू रिक्वायरमेन्ट हुन्छ, कुन कुन डकुमेन्ट्स चाहियो, त्यो डकुमेन्ट्स आएर बनाएर त्यसपछि यहाँ पेस गर्नुपर्छ। अब स्कलरसिपको लागि अब त्यो सरकारी प्राइभेट हो कि गभर्मेन्ट हो, त्यो प्रुभ गर्ने नागरिकता चाहियो, त्यस्तो धेरै डकुमेन्ट्सहरू चाहिन्छ जुन तपाईँहरूको इन्ट्रान्सको लागि चाहिन्छ। अब फर्म खुल्ने कुरा छ। फर्म तपाईँको रिजल्ट्स आएपछि फर्म खुल्छ तुरन्तै नै, 2-4 दिनमा फर्म खुलिहाल्छ। त्यसमा डेडलाइन दिन्छ 10 दिन, 15 दिन, 20 दिन, कति दिनसम्म फर्म भर्ने टाइम छ। त्यो फर्म भर्ने टाइममा त्यहाँ त डकुमेन्ट पनि रिक्वायरमेन्ट गरिदिन्छ कि यो चाहियो, त्यो चाहियो, सब थोक कुरा के के चाहियो। त्यो रिजल्ट्स आएपछि तपाईँहरू त्यो बनाउने हो डकुमेन्ट्स। त्यसपछि चाहिने डकुमेन्ट्स आफ्नो स्कलरसिपको लागि के के चाहिन्छ त्यो सबै फुलफिल गर्ने कुरा हो। अब जहाँ कुरा छ सिटिइभिटीको, त्यो सिटिइभिटीको पहिलादेखि नै कुरा आयो कि त्यसको इक्जाम हुँदैन, जिपिएको हिसाबले एडमिसन लिने हो, त्यही कुरा छ। र एनइबीले त इन्ट्रान्स इक्जाम लिने हो, त्यसपछि के गर्ने हो, तपाईँहरूको स्कलरसिपमा इक्जाम दिने कुरा हुन्छ। त्यो कुरा बुझ्नु कि वैशाखभरिमा रिजल्ट्स आउँछ, त्यसपछि 10-15 दिनमा फर्म खुल्छ। त्यो फर्म खुलेको जति दिन फर्मको डेडलाइन हुन्छ त्यो पछि एटलिस्ट एक हप्ताभरिमा तपाईँहरूको इन्ट्रान्स इक्जाम हुन्छ। र अरू त्यसपछि बाँकी जुन इन्फर्मेसन आउँछ, अब रिजल्ट्स आएपछि रिजल्ट्स कसरी चेक गर्ने हो त्यसको बारेमा कुरा हामी अर्को नेक्स्ट भिडियोमा गर्नेछौँ। हस्, धन्यवाद।